डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिले राजनीतिक टीका टिप्पणी र आन्दोलन चलिरहेको छ डाक्टर साहब। देश र जनताका लागि भनेर जे खालको आन्दोलन गरिन्छ त्यो फेरि पनि एउटा राजनीतिक सङ्क्रमणको दिशामा। यो राजनीतिक आन्दोलन के का लागि डाक्टर साहब? सबैजना आन्दोलनमा, गणतन्त्र चाहने नि आन्दोलन, राज संस्था चाहने नि आन्दोलन, अरू अरू पनि विभिन्न कोणबाट आन्दोलन, जनमोर्चा पनि सङ्घीयता खारेजी भनेर आन्दोलन, यो सबै कोणबाट अहिले यो आन्दोलनमय मौसम हो अथवा किन डाक्टर साहब?
यो त अब विनाशकाले विपरीत बुद्धि हो। अब आन्दोलनबाट पाउने कुरा के हो र? आन्दोलनबाट चाहिँ जसले आन्दोलन गर्यो यदि ऊ सफल भयो भने उसले अलिकति भाग पाउने हो, असफल भयो भनेदेखि भित्र जानुपर्ने हो। धवल शमशेरहरू भित्रै हो नि त,
हो, रवि लामिछाने पनि लगेर राखिदिइसके, कारागार चलान भए।
भित्र हुने यति मात्रै कुरा हो। त्यसकारण यो विनाशकाले विपरीत बुद्धि हो मैले बुझेसम्म। अब उनीहरूले किन यस्तो गरेका हुन् त्यसको जस्टिफिकेसन चाहिँ म केही पनि देख्दिनँ।
अब राप्रपा त यो व्यवस्था नउल्ट्याइ छोड्दिनँ भनेर लागिपरेको छ। तिनकुनेमा जे खालको घटना घट्यो त्यो घटना पश्चातको परिस्थितिमा र सरकारले जे खालको त्यहाँ व्यवहार तिनकुनेमा देखाएको छ, खास गरी व्यवस्था विरोधीहरूलाई, त्यसको पछाडिको परिस्थितिमा राप्रपाले गर्न लागेको यो आन्दोलन, जबकि उसलाई त्यहाँ भृकुटी मण्डपमा पनि स्पेस छैन भनेर बलखुतिर सारिएको छ, यो कस्तो खाले आन्दोलन र राप्रपाले यो आन्दोलन कुन कोणबाट अगाडि बढाउँछ अथवा के देखिराख्नु भएको छ?
होइन, अब राप्रपाका त आफ्ना नेताहरू जेलमा छन्। अब जब आफ्ना नेताहरू जेलमा हुन्छन् भने पार्टी चुप लागेर बस्ने भन्ने त कुरै छैन। अब त्यो चाहिँ उसको राजनीतिक मुद्दा हो। अब उसले चाहिँ कहाँसम्म आफूलाई कसरी लैजाने सोचेको छ त्यो चाहिँ उसको कुरा भयो। तर त्यसलाई चाहिँ मैले बुझेसम्म राजनीतिक रूपमा हेर्नुपर्छ। प्रचलित नियम कानुनको परिधिभित्र रहेर यदि उनीहरूले त्यसो गरेको भने त्यसप्रति सरकार जवाफदेही पनि हुनुपर्छ। जबरजस्ती गरेर परिणाम हात लाग्दैन, किनभने राप्रपा जुन ठाउँमा अहिले जान खोजिरहेछ त्यसको कारण उनीहरू होइनन्, त्यसको कारण यिनीहरू नै हुन्। यिनीहरूले चाहिँ लोकतन्त्रको प्रतिफल जे गर्छौँ भन्ने बाचा गरेका थिए त्यो अनुरूप पनि भएन र लक्षित वर्गले थोरै पनि राहत पाएको जस्तो स्थिति देखा परेन। त्यो तिक्ततालाई भन्नु पऱ्यो टेकेर राप्रपाले यो सब कुरा गरिराखेको मैले देख्दा यसलाई राजनीतिक रूपमा लिनुपर्छ हामीले र राजनीतिक रूपमा नै यसलाई सम्बोधन गर्नुपर्छ।
अब त्यो मागहरू सम्बोधन त जस्तो अहिले शिक्षकहरूले राखेकै मागै संविधानै संशोधन गर्नुपर्ने परिस्थिति छ, अन्य कैयनको आफ्नो आफ्नै छ भने राप्रपाले त यो व्यवस्था पर्लक्कै उल्टाउने भन्ने कोणबाट आएको छ।
त्यो त उसले पर्गेल्ने कुरा हो। उसको चाहिँ मार्गचित्र के कस्तो हुन्छ, उसका शक्तिहरू कति हुन्छन्, ऊ कहाँसम्म जानको लागि चाहिँ प्रतिबद्ध छ। किन यति गर्दैखेरि त दुईजना नेतालाई लगेर ठेउना ठोकिदियो। अब रवि लामिछानेको त्यो हाल छ। सजिलो कुरा त छैन, आखिर राजनीति हो। राजनीतिमा त कि हस्तिनापुरको राज कि चपरी मुनिको बास, यसमा त तेस्रो विकल्प त केही पनि छैन। त्यस कारणले अब उसँग कति शक्ति छ, उसले कहाँसम्म जान सोचेको छ, कहाँसम्म जान खोजेको छ, उसको त्यो जाने चाहिँ मार्गचित्र के हो, त्यसमा सबै कुरा डिपेन्ड गर्छ। त्यसमा चाहिँ हाम्रो केही पनि जोर चल्दैन।
भलै अब उसले अगाडि बढाउने आन्दोलनले एक कोणबाट दिशानिर्देश गर्ला, तर अहिलेसम्मको घटनाक्रम, परिस्थिति र राज्यको व्यवहार र प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्दा खास गरिकन यो व्यवस्था उल्टाउँछु भन्नेहरूलाई कुन हदसम्मको कारबाही अथवा उनीहरूलाई प्रतिशोधको बाटोतर्फ जाने देखिन्छ डाक्टर साहब?
त्यो सबै हदसम्म जान्छ ऊ, होइन। तिनकुनेमा हामीले जुन देख्यौँ त्यसको एउटा दृष्टान्त हो त्यो, होइन। अब मान्छे हताहत हुनेसम्मको कुरा भयो, केसम्म हुँदो रहेछ, केसम्म गरिँदो रहेछ भन्ने कुराको त्यो एउटा नाङ्गो दृष्टान्त पनि हो। त्यत्रो बल प्रयोग भएको छ, त्यो बल प्रयोग गर्नुपर्ने त्यहाँ अवस्थै थिएन। त्यो त्यसरी बल गर्ने वस्तु नै होइन त्यो। अब टोले गुन्डा जस्तो हातमा पिस्तोल लिएर चाहिँ अब सरकारी निकायकै अधिकारीहरू भन्ने कुरा छ, तिनीहरू को थिए के थिए, त्यस्तो त आजसम्म नेपालको राजनीतिक आन्दोलनमा देखिएको पनि थिएन भनेदेखि जुन क्षति आन्दोलनकारीको नाममा त्यहाँ हुन पुग्यो त्यस्तो पनि आजसम्म कहिले पनि देखिएको थिएन। यसले त अस्तव्यस्तता र अराजकता ल्याउने भन्दा परतिर हुने सम्भावना त केही पनि देखा पर्दैन। र यो मूलत सरकारले गरे जस्तो लाग्छ मलाई, होइन। अब दुर्गा प्रसाई भनिएकाहरूले जो जे त्यहाँ गर्न खोजेका थिए त्यो चाहिँ एउटा बहाना मात्रै।
मूलत यसको कर्ता चाहिँ सरकारै हो भनेर म बुझ्छु। यसबाट पनि के एउटा निष्कर्ष निकाल्न सकिन्छ भने ऊ जुनसुकै हदमा जान तत्पर छ र गयो भने त्यो अनौठो हुँदैन।
अब सरकारले त्यो कोणबाट अगाडि बढ्ने, अब आगामी दिनमा पनि राजनीति गर्न, खास गरिकन व्यवस्था बदल्छु भन्नेहरूलाई दमन गर्ने हस्तक्षेपकारी भूमिका होला उसको दायित्वभित्र, तर त्यसभित्र न्यूनतम मापदण्ड, न्यूनतम आधारभूत सिद्धान्त, यी मानवाधिकार यो भन्ने हदलाई पनि आगामी दिनमा टार्दै जाने, त्यसलाई नटेर्दै जाने, इभन तिनकुनेको घटनामा पनि छानबिन हुनुपर्छ भन्ने जे माग छन् त्यसलाई पनि टार्दै जाने परिस्थिति हो भने त्यो सरकार स्वयंलाई चाहिँ प्रत्युत्पादक हुन्छ कि हुँदैन, अथवा आन्दोलनकारीलाई त्यसले बल पुगिराखेको हुन्छ। राजेन्द्र लिङ्गदेन अहिले पनि के भन्दैछन्, मलाई सरकारले थुनिदियो भने आन्दोलन उत्रि अझै जाग्छ, यी खालका तर्क गरिरहेको छ।
अब त्यो उनीहरूको एउटा कार्यनीति होला, कसो होला होइन, तर सरकार चाहिँ यसमा जब्बर छ, कुनै पनि कुरा सुन्नेपट्टि ऊ छैन र बल प्रयोग गरेरै ऊ अगाडि जाने पार्टी छ भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने अब एकै दिनपछि सैनिकै पनि सडकमा आएको देखियो। अब त्यो मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा विरलै भएको छ। अब राजाले नै टेकओभर गरिसकेपछि त सैनिक प्रदर्शन गरेकै हो, त्यो हामी देखेकै छौँ। अन्य अवस्थामा जुन माओवादीको सशस्त्र हिंसा भयो 10 वर्ष, ती सबै वर्षहरूमा सेनालाई सडकमा आउन चाहिँ परहेजै थियो र उसले अनेक बहाना गर्थ्यो, यो भन्थ्यो त्यो भन्थ्यो, आदेश चाहिन्छ, संविधानले मिल्दैन, हामी आइसकेपछि फर्किँदैनौँ, यावत कुराहरू गर्थ्यो। तर यो दुर्गा प्रसाई काण्डमा त ओभरनाइट ऊ सडकमा आएको पनि देखियो। यसबाट पनि के एउटा इम्प्रेसन झिक्न सकिन्छ भने सरकार सबै कुरा गर्नको लागि उद्धत छ र जुन यो तिनकुने घटनामा जुन किसिमको उदासीनता प्रहरी सशस्त्र यिनीहरूको देखिएको थियो, त्यसबाट पनि उनीहरू कस्तो मुडमा छन् भन्ने कुरा चाहिँ देखिन्छ। अब त्यसबाट आइलाग्ने जो परिणाम हो त्यो त्यस्तै खालको हुन्छ भन्ने मानसिकतामा तपाईँले भन्नुभएको राप्रपा, राजेन्द्र लिङ्गदेन इत्यादि छन् कि छैनन्, त्यो चाहिँ उनीहरूको कुरा हो। तर सरकार मैले देख्दा सबै हद पार गर्नेपट्टि छ।
सरकारले चाहिँ आफ्ना विरोधीहरूलाई अहिले त लगाउने बाटो लिएको हो त, उसले जे खालको एजेन्डा छ डाक्टर साहब कि संविधान संशोधन यी अनेकन कुराहरू त्यतातर्फ नभइकन अहिले बालेन शाह आलोचनाको घेरामा बडो ऊ छ, उतापट्टि रवि लामिछाने त अब कारागारै चलान भइसकेका परिस्थिति छ, म माथि राजनीतिक प्रतिशोध भयो भनिरहेका छन्, उनका कार्यकर्ताले राप्रपा जस्तो सडकमा उत्रन पनि सकेको परिस्थिति छैन। अब राप्रपाको त यही नै भइहाल्यो, अरू प्रतिपक्षीहरू त मोर्चा बनाउँदै सडकमा आइरहेकै परिस्थिति छ डाक्टर साहब।
अब उनीहरूको यस्तो भयो, उनीहरूको चाहिँ राजनीतिक शक्ति मूलतः सुदृढ छ र उनीहरू आफ्नो सत्ता र व्यवस्था बचाउनको लागि एक प्रकारले सहकार्यको परिवेशमा पनि छन्। मैले सुनेको माओवादीलाई 3टा मन्त्रालय दिएर सरकारभित्र घचेट्ने हिसाब पनि छ भन्दा सुनिन्छ,
भनेको के सहमति सरकार बनाउने?
त्यस्तो पनि सुनिन्छ। अब त्यो भयो भने पनि अनौठो हुँदैन, किनभने माओवादीलाई पनि चाहिएको मूलत भातै हो। अब त्यो भात पकाउनको लागि भान्सा कुन हो त भन्दा अहिलेको व्यवस्था हो, अहिलेको संविधान हो, अहिलेको राजकाज हो। यसमा उनीहरू जुनसुकै हद र जेसुकै गर्नु पनि तत्पर हुन्छन् भन्ने कुरा चाहिँ अर्को पक्षले बुझ्नु पर्यो। त्यो सीमाभित्र, त्यो कन्स्टेन्टभित्र आफूहरू चाहिँ केसम्म गर्न तयार हो त? राजनीतिको लागि जे कुराहरू चाहिँ अपेक्षित छन् ती सबै गर्न उनीहरू तयार हो कि होइन त? जस्तो हिजो माओवादीलाई आतङ्ककारी भनियो, काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भनियो, शेरबहादुरलाई असक्षम भनियो, सबै कुरा भनियो नि त। माकुनेहरूलाई जेल नेल भयो, त्योभन्दा अगाडि केपी ओली 14 वर्ष जेल बसे, अरू कैयौँ योद्धाहरू पनि जेलैभित्र चाहिँ सडाइए। त्यसपछि नै अहिले साउ ब्याज खाइराखेको केपी ओलीले कुनै क्षमताले योग्यताले खाएको कुरा त होइन। अब अर्को पक्षले पनि यदि सत्ताबाट यो पक्षलाई बेदखल गर्न चाहेको भने मेरो विचारमा त्यति नै यात्रा उसले हिँड्नुपर्छ। एक दिनमा त रोम बन्दैन, सगरमाथा पनि एकै दिनमा त पुग्दैन र त्यो कष्टसाध्य कुरा हुन्छ। अब के साथीहरूसँग मार्गचित्र छ उनीहरू, अब यही भनौँ न, अब एक दिनकै काण्डले त्यत्रो ज्यान गयो, त्यति क्षति भयो, अब दुर्गा प्रसाई भागाभाग भए हामी देखिरहेछौँ। यदि उनी यहाँ भएको भए उनलाई पनि हतकडी लाग्थ्यो।
उनका दाजु लगायत अन्य अन्य पक्राउ पर्दैछन् भटाभटी। सरकारले यसरी पक्राउ गर्नुको अन्तर्य चाहिँ छानबिनको दायराभित्र मात्रै हो कि तर्साउने गलाउने रणनीति पनि हो, जबकि उसले भनिदिइसकेको छ कोही पनि आन्दोलनमा नजानुहोस्।
होइन भनिगयो भने ऊ आफ्नो सत्ता रक्षा र व्यवस्था रक्षाको लागि जुनसुकै हद पार गर्नपट्टि चाहिँ उद्धत हुन्छ र उसले काहीँ पनि उसले चाहिँ बक्सिँदैन। यसमा सबैले निश्चिन्त भए हुन्छ। अब यो राम्रो हो कि नराम्रो हो कि भोलि यसको परिणाम के आउला के नआउला त्यो तफसिलको कुरा हो, तर सरकार सबै हद पार गर्नको लागि एकदमै कृतसङ्कल्पित छ, यसमा निश्चिन्त भए हुन्छ।
त्यो राप्रपालाई भिरकुटी मण्डपको चौर प्रयोग गर्न नदिनुको कारण र बल्खु अथवा सिफखल भन्दै गर्दा बल्खुतिर धकेलिनुको कारण पनि सरकारले कम आकलन गरेर हो अथवा के हो डाक्टर साहब?
होइन, म त भन्छु बल्खु दिने नदिने पनि पुनरावलोकन गर्नुपर्छ। यसरी नै क्षति गर्ने हो भने उनीहरूलाई सत्ता प्राप्ति हुन्छ, उनीहरूलाई आन्दोलन गर्नु छ, सर्वसाधारणलाई के प्राप्त हुन्छ त?
त्यहाँ त जाम हुन्छ, त्यहाँ त सर्वसाधारणले सहज रूपमा अगाडि बढ्न त सक्दैन।
होइन, जामले मात्रै मानेन नि, जुन क्षति हामीले यहाँ देख्यौँ नि त्यो लायक हुन् ती मान्छेहरू जुन क्षति त्यहाँ भएको छ। जस्तो तपाईँ हाम्रो भयो मानिलिउँ, अब कहाँ बस्ने त हामी?
सडक आइपुगिन्छ।
त्यस कारणले यो एकदम आपत्तिजनक फेनोमेना देखा परेको छ। यसको जिम्मेवार जो हो त्यो मैले लेख्दा सख्त कारवाहीको शिकार हुनुपर्छ।
त्यो कारवाही गर्ने र गराउने दिशामा चाहिँ सरकारले लिएको अहिलेको कदम कारवाही योग्य भनेर गएको छ कि प्रतिशोध साधेर अब सकाउने भन्ने कोणबाट गएको छ डाक्टर साहब?
होइन, ऊ त जिद्दीमा छ, किनभने यसको कर्ता मैले बुझेसम्म उयो हो, उसकै कारणले यो स्थिति त्यहाँ उत्पन्न भएको छ मैले बुझेसम्म। होइन र अर्को पक्षले यो गरेको हो भनेदेखि उनीहरू दण्डनीय छन्। त्यसकारण चाहिँ जाँचबुझ हुनु पर्यो हामीले भनेका छौँ। हामी राष्ट्रिय मानवाधिकारकै ढोका घचघच्याउन पनि गएका छौँ। यसमा चाहिँ न्यायिक आयोग गठित हुनुपर्छ भन्ने कुरा छ। उनीहरूलाई सहकारी के केमा चाहिँ गठन हुनुपर्छ भनेर जद्दोज्याद गर्छन्, लडन्त भिडन्त गर्छन्, तर यत्रो मान्छेको ज्यान गइराखेको छ, यो आवश्यक छैन भनेर खुल्लम खुल्ला भन्छन् उनीहरू। त यस्ता खालका जो जबरजस्ती मानिसहरू आज राजनीतिमा हाबी भए, जोसँग कुनै पनि विकल्प विवेक छैन र कुनै पनि एकाउन्टेबिलिटी जवाफदेहिता छैन, त्यो त डरलाग्दो स्थिति हो नि लोकतन्त्रको लागि। त्यसरी मान्छेको ज्यान जानु, त्यसरी चाहिँ मानिसहरूमाथि धरपकड हतकडी हुनु, त्यो कुनै अर्थकै कुरा होइन नि।
अब त्यो हदसम्म जाँदाखेरि पनि जुन न्यायिक आयोग छ प्रधानमन्त्रीले गठन गर्न नचाहेको जस्तो देखियो। तर अब कतिपय विषयहरू चाहिँ प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग छलफल गरे पश्चात त्यो अझै बढी खुल्छ भन्ने खालको कुरा थियो, त्यो कुन रूपमा खुल्दै गयो डाक्टर साहब? एउटा दोस्रो चाहिँ शेरबहादुर देउवाको एउटा अभिव्यक्ति कि योगी आदित्यनाथले राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण त नेपाली दूतावासमा गरेर दिनुभएको छ, उहाँले यो भन्नुभएको छ भन्ने कोणबाट आदित्यनाथलाई केन्द्र भागमा जोडेर अहिले अभिव्यक्ति, यहाँ माधव नेपालको पनि एउटा अभिव्यक्ति जोडिहालौँ कि माधव नेपालले पनि आदित्यनाथलाई नै सम्बोधन गर्दै हस्तक्षेप नगर्नुहोस् भन्नुभएको पनि छ। यो के हो डाक्टर साहब?
होइन, अब यो त हस्तक्षेप छ भने कस्तो छ त्यो उनीहरूले भन्नु पर्यो। नगर्नुहोस् भन्ने कुरा त अनन्य रुदन हो। हस्तक्षेप नगर्नुहोस् उनीहरूलाई भन्ने हो भने अनि आफूले चाहिँ हिजो हस्तक्षेपको सन्दर्भमा कस्तो आचरण गरिएको छ त? 12 बुँदे हस्तक्षेप हो कि होइन? त्यहाँ बसेर सशस्त्र हिंसा गर्नु हस्तक्षेप हो कि होइन? जसरी प्रणब मुखर्जीले अल जजिरालाई दिएको अन्तर्वार्तादेखि एसडी मुनिसम्मले विभिन्न किसिमका लेख रचना र पुस्तकहरू मार्फत सँगसँगै त्यहाँका सैनिक अधिकृतदेखि लिएर रञ्जित रेसम्मले दिएका अभिव्यक्तिहरू हस्तक्षेपमूलक हुन् कि होइनन्? विमलेन्द्र निधि गृहमन्त्री हुँदा ताकाको एउटा सन्दर्भ रञ्जित रेले लेखेको काठमाडौँ डाइलामामा क्लियर कट उल्लेखित छ। मलाई चाहिँ को आइजी बनाऊ भनेर विमलेन्द्र निधिले सोध्नुभयो, मैले हेरेर गरिदिनु भनिदिएँ भनेर चाहिँ लेखिराखेको भन्ने छ। यो हस्तक्षेप हुने कि नहुने? त्यस कारणले आज यदि हस्तक्षेप छ यो देशमा बाहिरको भने त्यसको कारण चाहिँ यिनीहरू हुन्। उनीहरूले त्यसको कुनै सीमा मेन्टेन गरेका छैनन्। राजाको पालामा पनि हस्तक्षेप थियो, राजाको पालामा पनि भ्रष्टाचार हुन्थ्यो, राजाको पालामा पनि व्यथिति विकृति विसङ्गति र भन्नु पऱ्यो अपराधहरू हुन्थे, तर त्यहाँ एउटा सानो पर्दा हुन्थ्यो, त्यसको सानो एउटा लक्ष्मण रेखा हुन्थ्यो। अहिले त्यो केही पनि छैन। त्यसकारण हस्तक्षेप छ भने यो परम्पराको रूपमा छ हाम्रो देशमा, छैन भनेदेखि यो सामान्य कुरा हो, चलिरहन्छ। काल्पनिक आधारमा योगीको यहाँ अर्काको त्यहाँ भन्नुको के अर्थ हुन्छ?
यो खालको प्रष्टीकरण दिएर जे खालको आवाजहरू उठ्दैछन् त्यसलाई शान्त बनाउने प्रयत्न हो त कि राजतन्त्र फर्काउने पक्षमा योगी नै हुनुहुन्न भन्ने कोणबाट शेरबहादुर देउवाले दिनुभएको अभिव्यक्ति?
अब शेरबहादुरको पनि कुनै राम्रो ट्र्याक त होइन। आफू सत्तामा हुने हो भनेदेखि संविधान, प्रतिनिधि सभा, सरकार सबै तिलाञ्जली दिने एउटा बदनाम नेता मध्येमा शेरबहादुर पनि हो। मुख्य कुरा चाहिँ शासनको प्रतिफल, लोकतन्त्रका चाहिँ प्रतिफलहरू आम जनता त के आफ्नै कार्यकर्ताले पनि नपाएको एउटा असन्तुष्टि नै आज जनमानसमा व्याप्त हो। बाँकी सब त गफ त गर्न पाइयो,
यो तथ्य चाहिँ यिनले बुझेका छन् कि छैनन् डाक्टर साहब?
बुझ्दा रहेनछन्। म 3 दिनको कार्यक्रममा थिएँ रामेछापमा, एमालेकै माथिल्लो तहका एकजना नेता र अन्य पनि थुप्रै नेताहरू त्यहाँ थिए। उनीहरू सबैको जबरजस्ती हेर्दाखेरि उनीहरू या त बुझ्दैनन्, होइन उनीहरूले विवेक गुमाइसके। उनीहरूको विचारमा धेरै भएको छ अहिले यो देशमा। उनीहरूको भनाइअनुसार सडक बनेको छ, अस्पताल बनेका छन्, ठुल्ठुला भवनहरू बनेका छन्, ठाउँ ठाउँमा सडकको सञ्जाल पुगेको छ, नभएको भनेको केही पनि छैन। अब बुझाइ यस्तो छ, अब पाँचतले घर छ तर त्यसलाई मेन्टेन गर्ने साधन स्रोत तपाईँसँग केही पनि छैन भने तपाईँ त्यो घरलाई कसरी मेन्टेन गर्नुहुन्छ त? सडक छ, जस्तो सुदन किराँतीले त भनेकै छ नि, भोजपुरमा चाहिँ सडक पनि पुग्यो, विद्युत, टेलिफोन सबै सञ्जालहरू पुगे, तर त्यो सडकमा गुड्ने गाडीमा चढ्ने यात्रु चाहिँ बिल्कुलै छैन।
छैन।
छ भने पनि त्यो बस खर्च गोजीमा भएको यात्रु त्यहाँ बस्दैन। अनि त्यो त्यस्तो किसिमको विकास निर्माणको के अर्थ भयो? विकास निर्माण त भएको छ तर त्यसको प्रयोग चाहिँ हुन सकेको छैन। यता त्यो विकास निर्माणको नाममा मुलुकमाथिको जुन वैदेशिक ऋण हो त्यो बढेको बढै छ, त्यसको साउ ब्याज चुक्ता गर्दा गर्दै हाम्रो ढाड चाहिँ कुप्रो भइसक्यो। अब सङ्घीय व्यवस्था इत्यादि भन्ने कुरा भयो। अब सङ्घीयता त ल्याइयो, तर 35-36 चाहिँ पदाधिकारी, हजार पदाधिकारीहरूलाई पाल्दा पाल्दै हाम्रो चाहिँ ढाड कुप्रो भइसक्यो। 48-50 हजार भिआइपीहरूलाई हामीले धान्नुपर्छ। राष्ट्रपतिहरूका जुन खर्चहरू हुन्, अरू संवैधानिक निकायका पदाधिकारीहरूका जुन खर्चहरू हुन्, ती चाहिँ एकदमै चर्का छन्। अब यसले नै मानिसमा असन्तुष्टि छ। यो सच्चाइलाई त मान्नु पर्यो नि, उनीहरू मान्नै तयार छैनन्।
शिक्षकहरूले आन्दोलन गरे, किन आन्दोलन गरिरहेछन् मैले बुझे छैन भनिरहेछन् प्रधानमन्त्री। अब अन्य कसैको आन्दोलनहरू पनि होलान्। त्यो राज्यको निकायबाट हेरिने दृष्टिकोणमा चाहिँ यो आन्दोलनमा आइने व्यक्तिहरू भनेको काम नपाएर आएका भन्ने हुन्छन् कि अथवा सबै ठिक हुँदाहुँदै पनि यिनीहरू मेरो विरोध गर्न आएका भन्ने कोणबाट जान्छ डाक्टर साहब यो चाहिँ?
होइन, यो चाहिँ उनीहरूलाई के लाग्छ भने अहिले स्वर्गको कुरा अघि मैले भने नि, नेताहरूको जुन कुरा मैले रामेछापमा सुने, उनीहरू खुल्लम खुल्ला के भन्छन् भने म यहाँ 10 वर्ष अगाडि आउँदाखेरि यहाँ एउटा पनि ठुलो घर थिएन, यो सडकमा पिच थिएन, पानी थिएन, ऊ त्यो एयरपोर्ट थिएन, ती सबै कुरा छ भनेपछि भएको छैन त, यस्तो तर्क गर्दा रहेछन्। त्यो त हो, त्यहाँ घर बनेको छ भनेदेखि त्यो घर बनाउने छोरो त खाडीमा छ
ऊ त देशमा बस्न मानेको छैन, ऊ छोडेर हिँडेको छ।
होइन, उसले त त्यहाँबाट त्यो घर खडा गर्यो। त्यसरी कुनै पनि देशको अर्थतन्त्र सुध्रिने हो त भोलि? त्यसको लागि त उत्पादनशील सेक्टर चाहिँ मा सम्पूर्ण चाहिँ लगानी भएको हुनु पर्यो र चाहिँ उत्पादन क्षेत्र अर्थतन्त्रको निर्णायक आधार हुनु पर्यो। त्यो त छँदै छैन यहाँ। कल कारखाना कति खुले, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, रोजगारीमा के भयो, त्यसका इन्डेक्सहरू के छन्? अब अहिले राजस्वले तलब धान्ने स्थिति छैन भन्ने छ, त्यति नै रेमिटान्स आएको हुनाले कुनै न कुनै रूपमा यो देश चाहिँ चलिराखेको छ। तर उता मुलुक ग्रे लिस्टमा गइसकेको भन्ने छ, हैन? नेपाली विनष्ट प्राय भइसक्यो। अब यी संरचनाहरूमाथिको ऋण घटेको छैन, बढेको बढै छ। त त्यसको सापेक्षतामा न हामीले व्यवस्थालाई आकलन गर्नु पर्यो। के कारणले यो सबै बेरुजु, भ्रष्टाचार, बेथिति, विकृति, विसङ्गति र चाहिँ रकमान्तर यस्ता किसिमका अभ्यासहरू चाहिँ व्याप्त छन्। के कारणले छन् त यस्ता भन्दा हाम्रो सबै बजेट साधारण स्रोत चाहिँ चालुतर्फ जान्छ। अब सङ्घीयता त हामीले ल्याएका छौँ, तर त्यो सङ्घीयता किन ल्याइएको भन्ने औचित्य त अहिले पुष्टि भएन नि। बाहिर हेर्दाखेरि यो ल्याउनुको कारण चाहिँ यिनका आसेपासे र भोगानाङ्गा कार्यकर्तालाई तलब जागिर खुवाउनको लागि भन्दा परतिर यसको औचित्य मैले देख्दाखेरि पनि केही छैन। टोलै पछि मन्त्री छन्, घरै पछि पदाधिकारी छन्, सबै कुरा छन्, न्यायाधीश छन्, तर कुनै फैसला समयमा हुँदैन। भन्छन् के दरबन्दी अनुसारको न्यायाधीश हामीले पाएनौँ। मलाई पनि हो कि भन्ने लाग्थ्यो। पछि मैले बुझेँ 32 करोडभन्दा ठुलो जनसङ्ख्या भएको अमेरिकामा सर्वोच्चका न्यायाधीशहरूको सङ्ख्या चाहिँ 9 मात्रै हुँदो रहेछ। अब यहाँ 3 करोड हाराहारीको जनसङ्ख्या भएको मध्ये 1 करोड त बाहिरै भए, 3 करोड हाराहारी जनसङ्ख्या भएको नेपालमा 18देखि 21सम्म कति दरबन्दी सर्वोच्चमा न्यायाधीशहरूको हुन्छ। 12-15 जनाभन्दा मुनि त कहिले पनि 3-4 जना विभिन्न कारणले रिक्त रह्यो भने पनि मूलत 12-15 जना न्यायाधीशहरू त कार्यरत नै हुन्छन्। अनि के त यो दरबन्दी अनुसार न्यायाधीश नभएर न्यायका उपभोक्ताले यति बढी ढिला सुस्ती र वञ्चितीकरण पर्नु परिरहेको हो त? 60 वर्ष भयो भन्छन् त्यो द्वारिका होटलको मुद्दा फैसला भएको छैन। आफूलाई चाहियो भने उनीहरू 24 घन्टामा गरिदिन्छन्। अब त्यही रवि लामिछानेको प्रकरण, त्यसलाई डिले गरिदिएको भए पनि त हुन्थ्यो नि। बिचरा राजनीतिमा बाहिर फेर यताउता गरिरहन्थ्यो, सास फेरिरहन्थ्यो केटो, ठिकै हुन्थ्यो नि त। तर अहिले फैसला गर्नुपर्ने भयो त्यसलाई र जेलै पठाउनु पर्ने भयो, किनभने उसलाई जेल नपठाइकन भएको थिएन।
फैसला त ल भइहाल्यो, अब यहाँ अदालतको विषय नबोलिदिउँला डाक्टर साहब। फैसला कार्यान्वयन तहमा पनि जुन हदमा उच्चले गरेको फैसला जिल्लामा पत्र आई, पत्र मार्फत अनेक हुन पर्ने, अरूलाई भए भए देखाएको छैन, थाहा छैन, अब चाहिँ फरार आएर पनि गइसक्यो त रहेछन् जीवी, त्यो हुन्थ्यो। रविलाई अब त्यो उही बेडमा पुगेर अनि हतार हतार पक्राउ पुर्जी जारी गरेर ल्याएर मानौ त्यो मान्छे अब भएन भनेदेखि बर्बादै हुन्छ भन्ने कोणबाट गरो, त्यही भएर प्रतिशोध साधियो भन्न थालेको छ नि।
होइन, त्यो त उनीहरूले किन भन्नु पर्यो र हामीले डे वानदेखि नै भन्यौँ, तर उनीहरूलाई गुण लागेन होइन। बैगुनी मान्छेहरू यिनीहरू उस्तै हुन् क्या, नेपाली भनेका स्वार्थी हुन्, आफ्ना लागि हुन्, यिनीहरूमा विवेक गुमिसकेको छ। आफूलाई भयो भने अपराध पनि क्षम्य छ, आफूलाई भएन भनेदेखि पुण्य पनि अक्षम्य छ। हाम्रो मानक चाहिँ यो भयो। तर मैले के भनेको भनेदेखि यो खालको न्याय प्रणाली भयो, यो खालको प्रशासनिक बन्दोबस्त भयो, यो खालको राजनीति भयो, यो खालका आचरणहरू भए, त्यसपछि मानिसहरूमा असन्तुष्टि चाहिँ व्याप्त छ। यी सबै कुराहरू दुर्गै प्रसाईको कुरा गर्दाखेरि पनि दुर्गा भनेको यिनीहरू नै भनिरहेछन्, एउटा मेडिकल व्यवसायी हो। त मेडिकल व्यवसायी हो, मेडिकल सेक्टरमा उसको ब्याङ्कको लोन लिएर जेसुकै तरिकाबाट होस् ठुलो लगानी उसको छ र भरपर्दा रोजगारीहरू त्यहाँ चाहिँ उपलब्ध छन्। मेडिकल कलेज उनले खोल्न खोजिरहेछ। अब अदालती विषय बन्छ फेरि त्यो पनि। अब अदालतले पनि 1 वर्ष 2 वर्ष 5 वर्षमा निर्णय गर्ने हो र 15 वर्ष लागिदिन्छ। त त्यसपछि दुर्गा प्रसाईको मनमा वितृष्णा बढेको बढे बढेको बढे आज यो स्थिति आइलागेको यो हो नि त कारण। खालि दुर्गा प्रसाईलाई रिस मात्रै गरेर त हुँदैन नि त। यो कारणले दुर्गा प्रसाईको उदय भएको छ। दुर्गा प्रसाईले जे गरिरहेछन् त्यो त नतिजा हो, यसको कारण त यिनीहरू हुन् र यसको जिम्मेवारी त उनीहरूलाई जान्छ नि त।
अब यो सिक्वेन्सबाट यदि दुर्गा प्रसाई प्रवृत्ति पात्रलाई छोडौँ, प्रवृत्ति विकसित भयो भने डाक्टर साहब एउटा दुर्गा प्रसाई त लुक्देलान्, भाग्लान् अथवा कतैतिर जालान्, एउटा रवि त जेलभित्र पनि यिनीहरूले राख्लान्।
अथवा अन्य जे जे आवाज उठेका छन् तिनलाई पनि धवलदेखि रविन्द्रसम्मलाई पाटपुट बनाउलान्। त्यो आवाज विचारहरू चाहिँ लामो समयसम्म दमन गरेर राख्न सकिन्छ कि सकिँदैन? त्यो होइन भने एक खालको समन्वयमा जान सक्नुपर्ने हो कि होइन डाक्टर साहब?
अब त्यो त हो, तर राजनीति त त्यसरी सरल रेखाबाट हिँड्दैन, यो त एकदमै जिगज्याग रेखाबाट हिँड्छ। यो त जस्तो अघि पनि मैले भने केपी ओलीकै कुरा गर्दा 14 वर्ष जेल बसेपछि सत्ताको सिंहासनमा छन् आज। कसैले टिको लाएर उनलाई त्यहाँ दिएको होइन, न उनी योग्यतामा त्यहाँ पुगेका छन्, तर निर्वाचनको प्रक्रियाबाट गणितको हिसाबबाट उनले चाहिँ यो व्यवस्थापन त्यहाँ गरिराखेका छन्। यही हो राजनीतिको खेल त। त्यसकारण तपाईँ राजनीतिको भुमरीमा आउँदै हुनुहुन्छ भने तपाईँले राजनीतिको खेल, राजनीतिको नियम त मान्नुपर्छ। त्यसकारण मैले साथीहरूलाई भनेको, Rome was not built in a day, यसको लागि त it takes a long time. अब जस्तो रविन्द्र मिश्र भनौँ न, रविन्द्र मिश्र राजनीतिबाट गरिखाने त्यो पात्र हुन् र भने उनी रहरले त्यहाँ आइपुगे। किनभने नेपालमा सजिलै चाहिँ एकचोटि हाम फालिदिएपछि जनताले अलिकति भोट हाल्थ्यो अथवा काहीँ टाकाटुक्क मिल्यो भने एउटा मन्त्री भइहालिन्छ, यसरी हेरे साथीहरूले। किनभने अभ्यास पनि त्यस्तै छ। जेलमै लगेर एउटा लठुवालाई शपथ ग्रहण गराउँछन्, अब उतैबाट मन्त्रीलाई चुनाव स्वास्नीलाई चुनाव जित्छन्, मन्त्री बनाउँछन्, फलानु गर्छन्। तपाईँ देखिरहनु लोग्ने स्वास्नी के काटक जस्तो तपाईँ देखिरहनु भएको छ।
अहिले त एकीकरण गर्ने पार्टी भनेर लगाइरहेछन्, भलै त्यो कुन रूपमा जाने। तर अब यही यो तमाम यो परिस्थितिमा डाक्टर साहब, अहिले जुन हिसाबको यो कतै ध्रुवीकरण हुने, कतै विभाजन, जे खालको परिस्थिति छ, मधेसतिरका 7वटा राजनीतिक दलहरू उनीहरू सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर मोर्चामा छन्। मधेसतिरकै 2वटा दल सीके राउत नेतृत्वको जनमत र उता रञ्जिता श्रेष्ठ नेतृत्वको जुन नागरिक उन्मुक्ति, यिनीहरूबीच चाहिँ नि एकताको कुराहरू छ। यता केन्द्रमा पनि एक खालको चाहिँ मोर्चा छ, प्रचण्ड माधव नेपालहरू बसेर। यो राजनीतिक शक्ति र प्रतिष्ठा मात्र आर्जन छ कि यसभित्र व्यवस्थालाई दोषी देखाएर अब खतमै पार्न आँटे राजावादीले भन्ने कोणलाई देखाएर त्यहाँभित्रको अर्को कुनै मनसाय परिलक्षित छ डाक्टर साहब?
अनि यो त अस्तित्व र सत्ता प्राप्तिको लडाइँ हो, किनभने मधेसवादी दलहरू पनि नाङ्गिसकेका छन्, उनीहरूको हालत पनि हामी देखिरहेछौँ। कुनै से छैन नि त मधेसवादी दलहरूको, जबकि मधेसी जनताहरूको ठुलो अपेक्षा पनि थियो, यिनीहरूले आकाङ्क्षा पनि बढाइदिएका थिए। मधेसका जनतालाई के लाग्यो भने यो त हामीलाई हाम्रै लागि नै रहेछ, वास्तवमा केही गर्ने नै हुन् कि भन्ने खालको भ्रम चाहिँ त्यहाँ चाहिँ मधेसका जनताहरूमा उत्पन्न भएको थियो। तर व्यवहारले के देखायो भने यिनीहरू पनि अन्य पहाडे दलहरू जस्तै छोरी बुहारी स्वास्नी बोकेर चाहिँ तिनीहरूलाई मालामाल गराउने एउटा मधेसवादी भनिएकै अहिलेको सङ्घीय मन्त्री नै रहिसकेकोले त कान्छीलाई स्वास्नीको नाममा चाहिँ स्पेन उडाउने, फलस्वरूप नेपाली भन्ने बित्तिकै छिछि दूर दूर बदनामको सिका यिनीहरूको कारणले हो नि त। त्यसै कारण हामीले चाहिँ जहिले पनि परिणाममा मात्रै जाने गरेका छौँ, परिणामलाई हामीले हेर्नु नै हुँदैन क्या, कारणमै जानुपर्छ हामीले। परिणाम त जस्तो त्यहाँ अब दुईजना तिनजनाको ज्यान गयो, अब ज्यान त गइ नै सक्यो, के हुन्छ त अब त्यहाँबाट? ज्यान जाने कारक को हो त? हामीले त्यो जबसम्म खोज्दैनौँ तबसम्म त केही पनि हुँदैन नि यसबाट।
अब यहाँ प्रदूषण अथवा अन्य कुराहरू, भर्नाको समय छ, शिक्षकहरू सडकमा नाचगान र चाहिँ आन्दोलन तताइरहेका परिस्थिति छन्, अन्य कैयन तमाम विषयवस्तुहरू छन्। सरकार चाहिँ यो राजनीतिक मुद्दालाई सेटल गर्दै बस्नुपर्ने परिस्थिति हो डाक्टर साहब, अथवा सरकारै अघि जुन भन्नुभएको छ कि सरकारै त्यसै दिशामा जान खोजिरहेछ भनेर सरकारले नै त्यो बाटो आफ्नो यो कोणबाट खनिदिएको हो डाक्टर साहब?
होइन, ऊ चाहिँ परिपक्व र दूरदर्शी भएर मैले जहाँसम्म सरकार भन्नेलाई नेपालको बुझ्ने गरेको छु, त्यसरी उनीहरू केही पनि सोच्दैनन्, केही पनि गर्दैनन्। देशको मन्त्री नै अब त्यस्तो प्रकारले फेक भिसाको लागि दूतावासको शरणमा पुगेको हुन्छ भने नागरिकको के अवस्था होला ल भन्नु त? किनभने आज विदेशीहरूको नजरमा सबै नेपालीहरू अपराधी हुन्, नक्कली भुटानी यिनीहरू नै गर्छन्, नक्कली कागजात यिनीहरू नै तयार पार्छन् र चाहिँ आपराधिक हरकतहरू पनि मनज्ञ गर्छन् भन्ने विश्वव्यापी रूपमा चाहिँ विदेशीहरूको नेपाललाई हेर्ने दृष्टिकोण बनेको छ र ठाउँ ठाउँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ उनीहरू धुत्कारिएका छन्, केरकार हुने गरेको छ र उनीहरू चाहिँ प्रश्नवाचक आफ्नो निधारमा टाँसेर हिँडिआएको एउटा स्थिति छ। यो कहाँबाट आयो त? निरीह काम गर्न जाने नेपालीको पासपोर्टमा त्यसको कारण र समाधान खोजेर हुन्छ? जुन देशको मन्त्री यस्तो छ, प्रधानमन्त्री उस्तो छ, राजदूत त्यस्तो छ, किताब चोरेर हिँड्छ, त्यो देशको के प्रतिष्ठा हुन्छ, के इज्जत हुन्छ? ऋणभन्दा परतिर केही पनि छैन। विश्वको अर्थतन्त्रमा, विश्व सभ्यतामा जसको एक रुपियाँको लगानी केही पनि छैन, अनि त्यो देशको के प्रतिष्ठा हुन्छ, के इज्जत हुन्छ? कारण त यो हो नि त। जबसम्म हामी यो चिज बुझ्दैनौँ, मैले देख्दाखेरि यो सब कुरा गर्नु केही अर्थ हुँदैन।
अब त्यो दिशातर्फ उनीहरूले बुझ्दैनन् डाक्टर साहब, र बाहिर आए पछाडि त्यो फेरि छर्लङ्ग हुन्छ। सत्तामा रहन्जेल यस्ता विषयहरू गौण विषयहरू, यसको कोप भाजनमा सधैँ सधैँ हरेक पटक आम जनताले पर्दै आउनु परेको छ। अहिले पनि प्रश्न उठिरहेको छ, यो असन्तुष्टि यदि यो व्यवस्था होइन व्यवस्थापकप्रति हो भनेदेखि यसलाई सुधार गर्ने दिशामा विज्ञ व्यक्तिहरूले, हजुरहरू लगायतले त्यो जे दिन्छ टिप्स त्यो कोणबाट चाहिँ उनीहरू कार्यान्वयनमा जाँदैनन् भने यसको सोलुसन कसरी निक्लिन सक्छ डाक्टर साहब?
होइन, सोलुसन त सही प्रतिनिधित्व, उपयुक्त व्यक्ति, उपयुक्त स्थान। अब हामीले यी मानिसहरू गलत हुन् र यी गलत मानिसहरूको कारणले व्यवस्थामाथि यो प्रश्न उठेको हो भन्ने निष्कर्ष निकालेका हौँ भने फेर्नु पर्यो यो गलत नेतृत्व। भीमार्जुन आचार्य त त्यही बेला भनेको यो नेतृत्व निर्वाचित भएर आएसम्म, यो नेतृत्व रहेसम्म नेपाली जनताले चाहेको केही पनि कुरा हुँदैन, ठाउँको ठाउँ यिनीहरूलाई रोक्नुपर्छ भनेकै रहेछ त। हामीले रोकेनौँ, परिणाम यो आइलाग्यो। रोक्ने सानो सम्भावना नयाँ दलको नाममा केही पात्र र प्रवृत्तिहरू देखा परेको थियो, त्यसलाई पनि हामीले वार्न गर्दै तिमीहरू यो बाटोमा जाऊ, यसरी जाँदा राम्रो हुन्छ, यस्तो गर भन्यौँ। त्यो उनीहरूले पटक्कै मानेनन्। आज जेलको ढोका चाहिँ कुर्नुपर्ने अवस्था आइपुग्यो। अब यसले त के देखायो भने हामीले यो नियति, यो पीडा अलिक वर्ष झेल्नुपर्छ र यो नियतिको रूपमा आएको छ भनेको छु मैले।
भनेको अब आगामी 84ले पनि नटेर्ने भयो डाक्टर साहब, किनभने अब रविको आवाज जेलभित्रै अब बन्द हुन्छ, बालेन आलोचनाको घेराबाट अब बाहिर आउन सक्दैनन् अथवा सक्छन्, कुन कोणबाट उनका आगामी दृश्यहरू देखिएला भन्ने आम सर्वसाधारणको बुझाइ छ। अब अरू खबरदारी गर्नेहरू चाहिँ यो व्यवस्था अघि डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो, व्यवस्था जोगाउने नाममा ती सबै एकै ठाउँमा बसेर अरूलाई निमिट्यान्न पार्ने, आफू राज गरिराख्ने, त्यही परिस्थिति हो डाक्टर साहब।
त्यसमा म विकल्प अहिले देख्दिनँ, किनभने यिनीहरूले भनौँ न, अब यिनीहरू चाहिँ लाइक माइन्डेडहरू एक ठाउँमा किन नआउने त? रवि लामिछानेकै कुरा गर्दाखेरि पनि एउटा समय उनी सत्तामा पनि गए, राजनीतिमा उनको नाम पनि चम्क्यो। कुन कुन साथीहरूको बिचमा सहकार्यका लागि कस्तो कस्तो पहल कदमी गरे त उनले? अब अरू पात्रहरूको बारेमा पनि हामीले प्रश्न गरिरहन्छौँ, हर्क साम्पाङ भन्छौँ, बालेन शाह भन्छौँ, को कोसँग सहकार्यको लागि के के गरे त यिनीहरूले? भनेपछि आफूलाई बाहेक त उनीहरूले सोचेको त देख्दै देखिएन। भनेपछि जुन परिवर्तनको आकाङ्क्षा तिनीहरूको मार्फत व्यक्त भएको थियो त्यो त भ्रम रहेछ नि त, त्यो त वास्तविक होइन रहेछ, त्यो त उनीहरूकै लागि रहेछ। र जसरी अन्य दलहरू रहेछन्, अन्य नेताहरू रहेछन्, त्यसरी नै यिनीहरू पनि रहेछन्। भनेपछि त उही प्रवृत्ति भयो। हामीलाई भिन्न प्रवृत्ति चाहिएको छ। त्यसको लागि हाम्रा बिचमा भन्नु पऱ्यो सहकार्य अपेक्षित छ। सहकार्य गर्ने हो त, नगर्ने हो भने क्यास्ट्रोले भनेको थियो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सहकार्यको बाटो, मृत्यु भनेको यो कुशासन र कुप्रथालाई चाहिँ अभाव र गरिबीलाई अझ बोक्नको लागि तत्पर हुनु पर्यो। त्यसमा कुनै बटिफ म देख्दिनँ,
त्यसको लागि चाहिँ जनताले पुर्याउनु पर्ने विवेक भनेको चाहिँ त्यो चुनाव मार्फत देखाउनु पर्यो डाक्टर साहब।
अर्को उपाय छैन। अब जस्तो यी अहिले चाहिँ दुर्गा प्रसाई के के भनिरहेछन् यिनीहरूले, त्यसको लागि मैले सूत्र दिएको कारण त्यही थियो कि तिमीहरू जनविद्रोह गर, होइन भने सेनाले हस्तक्षेप गरोस्, अन्यथा प्रतिनिधित्वको बाटोमा जानुपर्छ, भरपर्दो बहुमत लिएर आउने हो र चाहिँ आफूले चाहेको कुरा गर्ने हो। अब जनतामा गयो 50वटा भोट 30वटा स्थान नहुने, जति स्थानहरू प्राप्त भएको छ लडन्त भिडन्तमै जाने, अनि हामीलाई यो संविधान भएन, केपी ओली भएन, यो भएन भनेर हुन्छ कि? त्यो त रोदन मात्रै भयो। मैले त छाती फुटाए पनि त्यसबाट केही पनि हुँदैन।
त्यसो भए अहिले आन्दोलन गर्नेहरूले पनि जतिसुकै टाउको फोडुन्, यदि साँच्चै उनीहरूले बदल्न चाहने हो भने कि ठप्पै बनाउन सक्नु पर्यो, अन्यथा सम्भावना छैन लाग्छ।
अब त्यो भाषा कस्तो हो म भन्न सक्दैन, तर राजनीतिको निरूपण चाहिँ भावनाले गर्दैन, शक्तिले नै गर्छ। र त्यहाँ ठुल्ठुला क्षतिहरू हुन्छन्। अस्ति तिनकुनेको दृष्टान्त हाम्रो आँखा अगाडि छ। अब विगत हामीले हेऱ्यौँ भने पनि माओवादी अहिले जहाँ आइरहेछ त्यो पनि 70,000को कस्टमा आइरहेछ। प्रचण्ड र ओलीहरूको कुरा पनि त्यही हो, ठुलो त्याग बलिदानबाट उनीहरूलाई यो सिंहासन प्राप्त भइराखेको छ। र त्यस्तो चिजलाई व्यवस्थापन गर्न सकिएन भने के हुन्छ भन्ने कुराको दृष्टान्त राजा ज्ञानेन्द्र आफै छन्। यही हो राजनीति त। मैले केही कुरा चाहँदैमा त्यो भइहाल्ने हुँदै हुँदैन राजनीतिमा। हामी देखिरहेछौँ नेताहरूले फटाफट कसैले स्वास्नी अगाडि बढाएको छ, कसैले छोरी अगाडि बढाएको छ, कसैले बुहारी अगाडि बढाइरहेछ, छोराहरूले कमाइराखेका छन्। ती सबका छोराहरू या त तस्कर छन्, होइन भनेदेखि जग्गा प्लटिङ गरेर हिँड्छन्। तपाईँ देखिरहनु भएको छ नि त, कसैले पनि त उत्पादन र राम्रो काम त गरेको दृष्टान्त त तपाईँ यो के हो त तपाईँ भन्नै सक्नुहुन्न। त यो खालको जुन एउटा आचरण हामीले गरिराखेका छौँ, यो कसको कारणले भन्दा त यो त राजनीतिको गलत अभ्यासले नै हो। त्यसकारण मान्छेले चाहिँ व्यवस्थामाथि प्रश्न उठाएका हुन् र यो जायज छ। यसको कारण व्यवस्था विरोधी होइनन्, दुर्गा प्रसाईहरू होइनन्, मैले बुझेसम्म यिनीहरू हुन्। अघि पनि भनियो, दुर्गा प्रसाईलाई थपकन आफ्नो बाटोमा जान दिएको भएदेखि फुर्सदै थिएन नि उनलाई त। जो मान्छे
कहिले मार्सी खुवाउनेदेखि कनैकन गरेर बसिराख्नु परेको थियो।
अब उनको त 10 काम हुन्छ मान्छेको, फुर्सद हुन्छ र? हामी एउटा सिम्पली एउटा आफ्नो एउटा चाहिँ एउटा प्राज्ञिक काम गरेर हिँडिरहेका मान्छे हुन्छौँ र त हामीलाई चाहिँ एउटा एक कप कफी खाने फुर्सद हुँदैन भने त्यत्रो संस्था चलाएर हिँड्ने मान्छेलाई यो सब बवन्डर गरी हिँड्ने फुर्सद हुन्छ र? तर यिनीहरूले घचेट्दै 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 तिन कुनेको डिलमा ल्याएर फालिदिए। त्यहाँ पनि किल्लाबन्दी गरेर यहाँभन्दा बाहिर यस्तो उपाय छैन भनिदिएको भए त्यो कुरा त त्यहाँ हुने नै थिएन। त्यस कारण यसको यो त परिणाम हो नि त, कारण त यिनीहरू हुन् नि। नत्र भने पञ्चायतकालदेखि नारा जुलुस गरेर हिँड्ने त हामी पनि थियौँ, यस्तो कुरा त कहिले पनि भएन। तिन कुनेमा जे भयो त्यो त होल हिस्ट्रीमा कहिले पनि भएन। राणा शासन विरोधी आन्दोलन यहीँ भयो, पञ्चायत विरोधी आन्दोलन यहीँ भयो, माओवादीहरूले बवन्डर यहीँ गरे, यस्तो त कहिले पनि भएन। मान्छे मार्यो माओवादीले, ट्याक्सी ड्राइभरलाई मार्यो माओवादीले, नारा जुलुस गर्नेहरूलाई मार्यो, तर यस्तो हरकत त हामीले कहिले पनि देखेनौँ। यो कहाँबाट आएको हो त यो? त्यस कारणले यसको इन्टायर जवाबदेले गरेको दुष्कर्म हो यो।
डाक्टर साहब, अब यिनीहरू दुष्कर्म गर्ने त्यसलाई सुधार्न पनि नसुधार्ने र यिनलाई दुष्कर्म बापत दण्डभागी गराउन पनि कसैले नसक्ने, अनि अरू यदि विरोधी छन् भनेदेखि त्यो दुष्कर्म कतातिर गराउन छ कि नभए गराएर हुन्छ कि त्यसलाई फसाइदिने, यो प्रवृत्ति चाहिँ कहिलेसम्म रहिराख्छ? ती आवाजहरू कहिलेसम्म दबित भइराख्छन् त डाक्टर साहब?
अनि यो त जबसम्म चाहिँ उत्पीडन हुन्छ तबसम्म प्रतिकार र विद्रोह पनि भइरहन्छ। राजनीतिको नियम त यही छ। अब कहिलेसम्म यो उत्पीडन हुन्छ त? तहिलेसम्म यो प्रतिकार पनि जारी रहन्छ। जस्तो हामी स्क्यान्डिनेभियन कन्ट्री भयो, युकेमै पनि भयो, जापानमै पनि भयो, होइन, सिङ्गापुरमा भयो, इभन चाइनामा यस्ता कुराहरू त सुन्दैन, किनभने त्यहाँका राज्य व्यवस्थाहरूले वाञ्छित परिणामहरू दिएका छन्, कानुन व्यवस्था बनेको छ, रोजगारीका ग्यारेन्टीहरू छन्। त्यस्तो हुन सकेन भने उनीहरूलाई बेरोजगारी भत्ता चाहिँ दिएको छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। तपाईँ यहाँ केही पनि छैन, त्यसको तपाईँ आफै दृष्टान्त हुनुहुन्छ। डिग्री छ, सबै कुराहरू छन्, तर तपाईँलाई कुनै पनि रोजगारी र कुनै पनि अवसर सुनिश्चित छैन। जबसम्म त्यो छ भने त तपाईँको मनमा त उद्विग्नता त रहि नै रहन्छ, तपाईँ उद्वेलित भइरहनुहुन्छ, असन्तुष्टहरू तपाईँ बाहिर फ्याँकि नै रहनुहुन्छ। तपाईँको स्वभाव अनुसार कसैले चाहिँ नरम किसिमले असन्तुष्टि व्यक्त गर्ला, कसैले गरम किसिमले गर्ला, त्यति मात्रै कुरा हो। तर मान्छे चुप त बस्दैन। एउटा मान्छे चुप बस्ला, सबै मान्छे चुप बस्छ भने त कुरा त छैन। यो अब्राहमले भने जस्तो केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिएला होइन, अब सबै मानिसलाई केही समय मुख्य बनाउन पनि सकिएला, मूर्ख बनाउन पनि सकिएला, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाइरहनु त सम्भव छैन। जब मान्छे मलाई मूर्ख बनाएको रहेछ भन्ने निन्द्राबाट बिउजिन्छ, त्यसपछि त उसले आवाज उठाइ नै हाल्छ।
दलभित्र चाहिँ आन्तरिक रूपमा यस्ता खालका आवाज उठ्न खोजेका छन् कि ती आवाजहरू कसै कसैले उठाउन खोजेका भए डाँडा कटाइएका,
अनि दलभित्र त लाचारी नै छ, विवेक गुमिसकेको छ र उनीहरू स्वार्थन्धताले पूर्णत मदहोस भइसकेका छन्। त्यहाँबाट तपाईँ केही पनि आशा नगर्नुहोस्।
त्यहाँबाट सक्दैनन्, नयाँ आएकाहरू दबित भइसकेका छन्। अब डाक्टर साहबले भन्नुभयो जस्तै लाइट माइन्डेडहरू एक ठाउँमा बस्न चाहँदैनन्। त्यसो भए चाहिँ अब कि त्यही अघि नको फिडल क्यास्ट्रो थ्योरीमै जानु पर्यो डाक्टर साहब।
त्यो हो, त्यसलाई चाहिँ मैले नियतिको खेल भनेको छु। तपाईँले यसलाई सामना गर्नुपर्छ। घरभित्र पनि तपाईँ हेर्नुहोस् न, हाम्रा आमाहरूको पुस्ताको पीडा, हाम्रा भाउजूहरूको पुस्ताको पिँढीको चाहिँ बुहार्तन, अहिले हाम्रा छोरी बुहारीहरूमा पनि म यो तकलिफ उही रूपमा देख्दैछु। आश्चर्य लाग्छ मलाई, स्तब्ध हुन्छु म। हाम्रा छोरीहरूले, हाम्रा बुहारीहरूले, हाम्रा पिँढीका श्रीमतीहरूको पनि गुनासो होला, उनीहरूको अवस्थामा फेरबदल आएको छैन। अहिले पनि उनीहरू दाइजो खोज्दैछन्, अहिले पनि उनीहरू चाहिँ स्वास्नीलाई मुख छोड्छन्, अहिले पनि उनीहरू चाहिँ अनेक किसिमको मलाई पल्सर भएन भनेदेखि बिहाको प्रक्रिया अगाडि बढ्दैन देखि अहिले पनि बहुविवाह छ, अहिले पनि अनमेल विवाह छ। नेपालीको ठाउँ ठाउँबाट म सुन्छु, के क्यानाडाबाट सुन्छु, अमेरिकाबाट सुन्छु, अस्ट्रेलियाबाट सुन्छु, कस्तो पीडा छ छोरी बुहारीको। देखिहाल्नुभयो त भर्जिनियामा त एउटालाई त मार्ने मात्रै काम गरेन उसले, टुक्रा टुक्रा बनाएर किमा बनाएर चाहिँ डस्टबिनमा लगेरसम्म फालिदियो। छोरी बुहारीहरूको स्थिति आज यो छ त छैन नि त रूपान्तरण त
देशभित्र रहोस् अथवा बाहिर रहोस्, प्रवृत्ति चाहिँ छोडेन।
देखिरहेछौँ नि हामी। एक अझ बढेको छ। अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो मुलुकमा बस्ने छोरी बुहारीले दाइजो र चाहिँ पारिवारिक प्रताडनाको कोपमा कोपित हुनु भनेको त्यो कल्पना गर्न सकिने कुरा हो। योग्यता हुँदैन हिजो, त्यसकारण अयोग्य छोरी ज्वाइँको भुङ्ग्रोमा हालिदिन्थ्यो, त्यसकारण छोरीहरू चाहिँ बुहारतन खप्न बाध्य थिए, हामी हिजो भन्थ्यौँ। योग्य छोरी तपाईँले जिम्मा लाउनु भयो भने पनि पीडा त्यही छ। अनि के हो त कारण?
अनि डाक्टर साहब त्यसो भए यो समाजको जुन असन्तुष्टि यहाँ कतिपयले हरेक 10-10 वर्षमा यो देशमा राजनीतिक रूपमा परिवर्तन भएकै छ, अब यो परिवर्तनको सङ्घार आएको हो, त्यही भएर यी सबै सबै कोणबाट सडकमा छन् भन्ने जे खालका भाष्य दिँदैछन् त्यो तार्किक युक्त हो कि यो जनता भुलाउने अर्को एउटा बाटो हो डाक्टर साहब?
त्यो म भन्न सक्दिनँ, तर तपाईँ मलाई भनिदिनुहोस्, 10 वर्षको नाममा एउटा परिवर्तन आयो भने त्यो परिवर्तन कस्तो हुनेछ त, मलाई त्यो भनिदिनु न पहिला। ल भयो, के हुन्छ त?
त्यसको त कुनै रोडम्याप त छैन फेरि।
अनि त्यसको त कुनै रोडम्याप त ठिक भन्नुभयो। अब राजै आयो भने पनि उसको रोडम्याप के हो त? ऊ कस्तो राजतन्त्र हुन्छ त? उसले त देखाइसक्यो कि ऊ नवराज सुवेदी भन्दैछ कि ऊ दुर्गा प्रसाई भन्दैछ, त्यहाँबाट के हुन्छ त? त्यस कारणले यो भ्रम हो, प्रष्ट हुन जरुरी छ। त्यसपछि विचार विमर्श गर्न सकिन्छ। होइन भने राजनीतिक परिवर्तनको नाममा जहिले ऊ मर्यो बिचरा, हेर त ल, अब त्यो रजक मर्यो, मर्जन मर्यो, अर्को विद्यालय गएका केटाकेटी गोलीको शिकार भए, उनीहरूको स्वास्थ्य उपचार कसरी भइरह्यो होला, भित्रभित्र कति के गोली लागेको छ खोइ त।
त्यसको त तथ्याङ्कधरि लुकाएको प्रहरीले भनेर आइरहेछ।
अन्त स्वाभाविक हो, उसले त गर्छ, उसले त्यो त्यत्रो बढी चाहिँ उसले चाहिँ टियर ग्यास प्रयोग गरेको छ, धरपकडहरू भएका छन्, राज्यको आतङ्क छ, न मानवाधिकार, न नागरिक समाज, न बौद्धिक, न मिडिया। हेर्नु त कहाँ छौँ हामी? प्रजातन्त्र त छ हामीलाई, तर कसलाई प्रजातन्त्र छ? जसले ल्यायो तिनलाई छ।
अनि राज्यका यी दोषीहरू नि डाक्टर साहब, कि त्यही रवि लामिछाने हिजो केही पनि छैन, उहाँको कुनै पनि दोष छैन, प्रहरीको आइजिपीले बोलेका अभिव्यक्ति, आज तिनै रवि लामिछाने फैसला अथवा फैसला पनि होइन, आदेशको 2 घन्टा पनि म गिरफ्तारी दिन आउँछु भन्दा पनि समय नपाउने परिस्थिति।
त्यो अब उनीहरूले कसरी पक्राउ खाए, किन भयो, उनीहरू नै भनौँ न, किनभने यिनीहरू त बोल्यो कि पोल्यो रहेछ होइन, बेमतलब हामी किन त्यहाँ जाने, फेरि यस्तो बोलिदिनु पर्ने यस्तो बोलिदियो भन्लान्, उनीहरूलाई नै थाहा होला किन पक्राउ परे, कस्तो परिस्थितिमा पक्राउ परे, के कारणले त्यो गरे, उनीहरू नै जानुन्, हामी नबोलौँ यसमा।
राजनीतिक रूपमा चाहिँ अहिलेको यो अब गठबन्धन जे छ डाक्टर साहब, कि हुन त शेखर कोइरालाको यो गठबन्धनको औचित्य पनि साबित हुन सकेन, यी खालका तर्कहरू जुन हिसाबले अगाडि सारेका छन् र माधव नेपालले पनि यो गणतन्त्र ल्याउने सहमति त खासमा गिरिजा म र ज्ञानेन्द्र बसेर भएको हो, प्रचण्ड त पछि जोडिएका हुन्। यो जे अभिव्यक्तिहरू छन् यो चाहिँ समाजलाई हुने अभिव्यक्ति आइरहेछन् कि यो भड्काउने खालका हुन् कि यो के हो डाक्टर साहब यस्तो चाहिँ?
यो उनीहरूको चरम बेइमानी हो, किनभने शेखर कोइराला यो गठबन्धनमा परिणाम आएन भन्छन् भने कुन चाहिँ गठबन्धनमा परिणाम आउँछ र कस्तो गठबन्धन उनले चाहेका हुन्? शेखर कोइरालाको हकमा यति नै। माकुनेको हकमा चाहिँ उनी गणतन्त्रको कुरा गर्छन्, जबकि मैले कतिचोटि भनेको छु 2063 कार्तिक 22 गतेको जुन 7 दलीय सहमति हो बालुवाटारको, त्यसमा राजतन्त्रको बारेमा चाहिँ माकुनेको पृथक राय थियो र सो सम्बन्धमा चाहिँ जनमत सङ्ग्रहबाट निर्णय गरिनुपर्छ भन्ने नेकपा एमालेको नोट अफ डिसेन्ट पृथक राय छ भनेर नोट अफ डिसेन्ट लेख्नु भएको थियो। त्यो माकुनेले गणतन्त्रको लागि हाम्रो सहमति भयो, प्रचण्डसँग भएन, गिरिजासँग भयो, यस्तो फाल्तु कुरा पनि गर्दै हिँड्नुहुन्छ। यो गणतन्त्र भन्ने वस्तु 100% माओवादीको प्याकेज हो र माओवादीलाई चाहिँ विदेशीहरूले यो बाटोमा जानको लागि प्रेरित गरेको, निर्देशित गरेको समेत पनि भन्ने चाहिँ सिपी मैनालीको भनाइ छ। र कतिपय भारतीय चाहिँ पूर्व सैनिक जर्नेलदेखि लिएर कूटनयिकहरूले पनि भनिआएको सर्वविदितै छ। अनि यसमा माकुने भन्ने कुरा, गिरिजा भन्ने कुरा, बेबी किङको कुरा गरिरहेको थिएँ गिरिजा पछिसम्म पनि के भनेको माकुनेले मैले बुझ्दै बुझिनँ, हास्यास्पद कुरा हो नि यो। हो, यसले गर्दा चाहिँ जनतामा अविश्वास, सन्तास, अनिश्चयको कालो बादल चाहिँ यो हो नि त कारण। अब हामी दुर्गा प्रसाई फलानु को के भनेर चाहिँ खोजी गरिरहेको छौँ, बेकार कुरा हो नि त्यो। यो कारणले शेखर भन्नुहोस्, माकुने भन्नुहोस्, अर्को भन्नुहोस्, त्यो कारणले आजको विषम परिस्थिति पैदा भएको हुनाले कागजमा, आन्दोलनमा, सम्झौतामा खोजेर यसको चाहिँ समाधान पनि आउँदैन, किनभने यो त्यहाँबाट आएकै होइन, जहाँबाट आएको हो त्यहाँ नै हामीले हेर्नु पर्यो।
त्यहाँको त अघि नै मैले जिज्ञासा राखिहालेँ डाक्टर साहब कि शेरबहादुर देउवाका त्यो अभिव्यक्ति आइरहेका छन् कि योगी आदित्यनाथले नेपालको दूतावासमै गएर राजा ल्याउने विषयमा चाहिँ नि म भन्ने कोणबाट रिजर्भेसन राखेको कुराहरू आयो भन्ने खालको कुराहरू छ। अनि यहाँका अरू सबै इभन आन्दोलनकारी आन्दोलनमा उभिँदा पनि योगी आदित्यनाथको तस्बिर बोकेर दौडिरहेका छन्। त्यो बुझाइ र गराइमा भिन्न छ अथवा कोही न कोहीले यहाँ ढाँट्दैछ डाक्टर साहब?
होइन, यो योगी आदित्यनाथ भन्ने कुरा नै फाल्टु हो नि त। को हुन् के हुन् र योगी आदित्यनाथ भन्ने एउटा सामान्य चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री हुन् होइन, उनले नेपालको राजनीतिलाई डिक्टेट गर्ने, निर्देश गर्ने र हामी त्यसको वरिपरि घुम्ने भन्ने कुराको के अर्थ हुन्छ? यसको केही अर्थ छैन। यो चाहिँ समाजलाई मिसलिड गर्ने कुरा हो। मैले बुझेसम्म यस्तो भ्रामक कुराको पछाडि लाग्नु केही अर्थ छैन। उनीहरूले चाहे भने ओभरनाइट जे चाहेको त्यो हुन्छ नेपालमा, उनले चाहेनन् भनेदेखि वर्षौँ बित्छ, केही पनि हुँदैन। मेरो विचारमा अहिलेको जुन यहाँ सत्ता परिवेश छ यसमाथि थप दबाब दिएर आफ्नो उल्लु साध्ने बाहेक भारतीय पक्षको अर्को मुराद छैन।
प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्यस्तै दिशातर्फ अलिक सौहार्दपूर्ण मेरा प्रिय मित्र भनेर स्ट्याटस त आयो, तर तत्पश्चातको घटनाक्रम चाहिँ त्यो दिशातर्फ गएको देखिएन भन्न थालेका छन् अहिले।
अब त्यो यो कस्तो भने हाम्रो एउटा मानसिकतालाई उद्विग्न बनाइदिएर र नेपाल र नेपालीको भाग्य र भविष्यमा एउटा आशंकाको तुवालो छरिदिने प्रपञ्च हो कि हामी पनि यस्ता कुरामा त्यति धेरै बहकिनु हुँदैन र यस्ता बहकावहरूलाई आफ्नो कमान्डमा लिने र एउटा मौलिक खालको विचार सम्प्रेषण गर्ने बरु यो हाम्रो लागि राम्रो हुन्छ।
अब यस्ता यिनीहरू चाहिँ स्वार्थी सत्ताखोरहरू, नेपाल र नेपालीको अमन चयन भाग्य र भविष्य नचाहनेहरूको चक्कर काट्यौँ भनेदेखि त त्यो उनीहरूको मतियारी हुने कुरा हुन्छ। मैले देख्दा कुनै हाम्रो लागि त्यो गौरवशाली कुरा हुँदैन। त्यस्तो काम मैले देख्दा किन कति गरियो गरियो नि त, चरित्र हत्या पनि गरिरहेछ, यो सरकार आजै जान्छ भनेको छ, भोलि नै जान्छ भनेको छ, यो परराष्ट्र मन्त्री भयो, यो राष्ट्र देखिहाल्यो हामीले, नेताले स्वाइनलाई बनाउँदो रहेछ, आफ्नो भक्तलाई बनाउँदो रहेछ, विदेशी इसारामा चलखेल हुँदो रहेछ, यहाँ कुनै मूल्याङ्कन पनि हुँदो रहेछ, राइट म्यान राइट प्लेस देखिसक्यो नि त। कति गरेर टियुमा एउटा लुतेलाई भिसी ल्याएर बनाइदिए, ल हेर्नुहोस् त के भयो। त यस्तो कुराको पछाडि लाएर के हुन्छ र?
डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।